जसमा चाहिँ हिटलर आउँदैछ भन्ने नाटक प्रदर्शन भइसकेको छ र यो हामीले पब्लिक रिभ्यू भनेर अब लिएका छौँ। यहाँ पब्लिक रिभ्यू उहाँहरूले जस्ताको त्यस्तै यो चाहिँ रिभ्यू लिएका छौँ र तपाईँहरूलाई कस्तो लाग्छ? हजुरलाई कस्तो लाग्यो नाटक?
एकदम राम्रो लाग्यो, इमोसनै बनाउने रहेछ।
विशेष एकदमै धेरै मन पर्यो।
भुटानको लागि एकदम गुड इमोसनै।
5 स्टारमा कति स्टार दिनुहुन्छ?
5 इयर्स त्यस्तै 7।
Okay, 7, thank you. हजुरलाई कस्तो लाग्यो नाटक?
ठिकै छ, गुड।
एकदम गुड लाग्यो। हजुरलाई कस्तो लाग्यो?
आमामामा, सबै भुटानको त्यो कहानी सबै बुझ्यो, जस्तो गर्छ त्यस्तै नै भन्नुभयो।
ठिक छ, धन्यवाद। हजुरलाई कस्तो लाग्यो नाटक?
यो एउटा भुटानको कथा बोकेको अनि नेपाली जति पनि भुटानी भाषी नेपाली हुनुहुन्छ अनि उहाँहरूको सत्य कथा बोकेको एउटा आधारित एउटा फिल्म बनेको छ। यो मैले पहिलोचोटि हेर्न पाएँ, एकदमै खुसी छु।
हजुर, धन्यवाद। हजुरलाई कस्तो लाग्यो नाटक?
आज भुटानको याद आयो। आज यहाँ आउनु पाउँदाखेरि चाहिँ एकदम भुटानमै पुगेको याद आयो। र हाम्रो जुन यो एक्रोनमा बस्ने नेपालीहरू सबैजना भेला हुनुभयो, पक्कै पनि उहाँ हाम्रो मसिनो भाइ बहिनीहरूले पनि उहाँको भुटानकै याद दिलाउनु भयो होला जस्तो लाग्यो। धेरै कुरा बुझ्यो जस्तो लाग्यो।
हजुर, धन्यवाद। हजुरलाई कस्तो लाग्यो नाटक?
एकदम दामी,
राम्रो लाग्यो। हजुर, हजुरलाई ओके, कस्तो अरू अरू सिटीतिर पनि जाँदैछ, के भन्नुहुन्छ?
एकदम एकदम झकास। दामी। एकदम राम्रो, एकदम राम्रो, एकदम मोटिभेटिभ छ, एकदम एकदम राम्रो। सबैजना आएर हेरिदिनु होला। Thank you.
हजुरआमालाई कस्तो लाग्यो नाटक?
हजुरआमालाई त उहाँको जस्तो भएको त्यस्तै सबै झलझली आयो।
झलझली याद आयो। ओके, अन्य हेर्नु आउने साथीहरूलाई के भन्नुहुन्छ, कस्तो लाग्यो?
एकदम दामी छ, you should watch it.
Okay, हजुरलाई कस्तो लाग्यो नाटक? You have to say something about drama.
It's so good.
Good?
Yeah.
Good. Okay, thank you. बहिनीलाई कस्तो लाग्यो नाटक? ल जाए त। हजुरलाई कस्तो लाग्यो नाटक? राम्रो लाग्यो। ल, हाम्रो यता हाम्रो तपाईँ दुवैजनालाई सोध्न चाहन्छु, हजुरलाई कस्तो लाग्यो नाटक?
नहीं, बहुत अच्छा।
आँखा एकदमै आँखा रसाइरहेको छ।
बहुत अच्छा।
तपाईँलाई कस्तो लाग्यो विशेष?
एकदम राम्रो। यो चाहिँ यो पहिलाको हाम्रो भुटानको कहानी झल्केको छ होइन, सबै झल्क्यो। यसलाई चाहिँ यो मेन्टल हेल्थको विषयमा लिएर र it's great great theatre.
ब्रदरलाई कस्तो लाग्यो नाटक?
एकदम दामी छ, निकै रिमेम्बर
मन परेको क्षण चाहिँ के छ?
त्यहाँ भन्दाखेरि हामीलाई त्यो मेन्टल हेल्थको बारेमा एकदम दामी लाग्यो।
Thank you. तपाईँलाई कस्तो लाग्यो नाटक?
एकदम राम्रो छ। भुटानको बारेमा चाहिँ अलि धेरै थाहा पनि थिएन, नाटकबाट चाहिँ एकदम गुड थिङ्स आयो। हस्, धन्यवाद।
हजुर, तपाईँलाई कस्तो लाग्यो नाटक?
एकदमै बेस्ट, दामी लाग्यो, भावुक बनायो होइन, आफ्नै स्टोरी बेस्ट भएको कारणले गर्दाखेरि।
यो विभिन्न स्टेटतिर पनि जाँदैछ, कतिको आवश्यकता छ? अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै आवश्यकता छ। अब यो मिक्स्ड रहेछ, आफ्नो पास्ट प्लस मेन्टल हेल्थ सम्बन्धी एजुकेसनल लाग्यो मलाई होइन, एकदमै राम्रो छ, जानुपर्छ, डिफ्रेन्ट स्टेटमा जानुपर्छ यो।
Thank you, thank you दाजु। हजुर म्याम नमस्कार, हजुरलाई कस्तो लाग्यो नाटक?
एकदमै राम्रो।
एकदमै राम्रो।
हजुर।
यता एकछिन, म यहाँ तपाईँलाई छुटाउन चाहदिनँ। कस्तो लाग्यो तपाईँलाई नाटक?
एकदम रमाइलो।
आँखा पनि रसाइरहेको छ।
यस, अब धेरै हाम्रो स्टोरी छ होइन जोडिएको, हाम्रो बुवा आमा सबैजना मेन्टल हेल्थको बारेमा पनि छ। I really enjoy it. I recommend everybody to come and watch it.
र यता हजुर, तपाईँलाई कस्तो लाग्यो नाटक?
भुटनिस कम्युनिटीमा एक त 2%ले पनि थिएटर राम्ररी हेरेको छैनन्, यो फर्स्ट डे हो। वान अफ the best थिएटरको experience लिने हो भने चाहिँ हिटलर is coming भन्ने जुन थिएटर लिएर आउनु भएको छ नि, सम्पूर्ण हाम्रो कम्युनिटीको मान्छेले चाहिँ हेर्न आवश्यक छ, हेर्न आवश्यक छ।
आफ्नो विचार राखिदिनु भयो, thank you.
ल।
तपाईँलाई कस्तो लाग्यो नाटक?
एकदम राम्रो थियो।
ओके, विशेष मन परेको क्षण चाहिँ?
लगभग सबै कुरै नै राम्रो लाग्यो। मैले देखिरहेको मामा दाजुहरूले यति राम्रो एक्टिङ गर्नुभयो, धेरै राम्रो लाग्यो।
ओके, भोलिको दिनमा यो कोलम्बस पनि लाने भन्ने प्लानमा छ, के कस्तो छ?
कोलम्बसमा जति पनि हुनुहुन्छ, कोलम्बसमा मात्रै नभएर जहाँ कहीँ जति पनि हुनुहुन्छ, एकखेप हेर्नै पर्ने नाटक छ।
आफ्नो विचार राखिदिनु भयो, thank you so much.
No problem, you welcome, thank you.
नमस्कार, हामी यता छौँ। तपाईँलाई कस्तो लाग्यो नाटक?
नमस्कार, हाम्रो हर्कजी स्पेसल विकेन्डबाट यो साँच्चै भइरहेछ?
भइरहेछ। तपाईँलाई कस्तो लाग्यो नाटक त्यो चाहिँ भन्नुहोस् न।
अहिले यो नाटकै भन्नुपर्दाखेरि चाहिँ होइन, एउटा लेभलको एउटा नाटक हेर्न पाइयो। भन्नुपर्दा लाइफमा अब यतिको नाटक अमेरिकामा हेर्न पाइन्छ जस्तो लागेको थिएन। जे होस् एकदमै मजाले हेऱ्यो, इन्जोय गरियो आफ्नो स्टोरी होइन।
ओके, हाम्रो एक्रोनको धेरै साथीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै आउनुपर्छ म लाग्छ होइन।
आउनुपर्छ, यो हेर्नुपर्छ तपाईँ हाम्रो
तपाईँहरू जति पनि एक्रोन हुनुहुन्छ, वरिपरि पनि हुनुहुन्छ भने भोलि पर्सि छ, please come and just join this theatre.
भोलि र पर्सि सो छ होइन, यो मिस भयो भने तपाईँले अब के भन्नुहुन्छ? कसैले मिस गर्यो,
मिस नगर्नुहोस्, भरिसक्दो मिस नगर्नुहोस्।
एकदम तपाईँको आँखा पनि एकदम रसाएको छ होइन, कथाले तपाईँलाई एकदमै राम्रो मन नै छुयो, आफ्नो विचार राखिदिनु भयो।
हजुर हजुर, एकदमै हजुर राम्रो, एकदमै राम्रो काम, हजुर एकदम राम्रो काम।
Thank you so much.
Thank you Harkaji, thank you.
Okay, Vishnu, कस्तो लाग्यो तपाईँलाई?
उता गर्ने हो मेरो। मलाई त बबाल बबाल, I'm so proud and like यति धेरै मिहिनेत गरेर गरेको होइन, केटाकेटीहरूले पनि कति मजाले गरेको। So I'm super happy and proud. यति यति धेरै मिहिनेत गरेर गर्यो सबैजनाले। Keep up the great work. Hopefully, like, we could do more and more in the future. अहिले त म मजाले पार्ट लिन पाइनँ, बट होपफुली एक दिन गर्नु पाउँछु होला भन्ने आशा राख्दछु।
How was drama?
It was very interesting. It was my first ever experience with the Nepali community, and it was really, really interesting. Very eye-catching. The music was brilliant.
So how about the how many star you want to give, like how many star you want to give, like out of 5?
Can I double that and give 10?
Okay, thank you. Thank you so much. Thank you.
You're welcome.
हजुर बा, तपाईँलाई कस्तो लाग्यो? हजुरको शुभ नाम?
मेरो नाम नारायण नरपति खँनाल।
हजुर, कस्तो लाग्यो आज नाटक?
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। ओके, तपाईँ एकचोटि भोटानमा गएको जस्तो फिल भएन?
हजुर।
भोटान पुगेर त्यहीँ फिल गरे जस्तो भएन?
हजुर, भयो नि, भयो नि, झलझली आयो नि भोटाङको।
Thank you, thank you. How was drama today?
It was amazing. It was amazing. I thoroughly enjoyed it. I actually had a young lady behind me who interpreted for me, and I am deeply moved by the story.
So what is the main important thing for our local community?
I think the main important, well, you know what? The important thing to me is that now I'm more aware of the struggle that the Bhutanese and Nepali community is, what they're dealing with, and how history has just really, and past experiences affecting the kids today. So in my role as principal here, we have a growing Nepali and Bhutanese population, and it motivates me to connect with them more and help them connect with their history. And I think it's a powerful lesson that the community's learning that it's important to know your history and the struggle that grandparents and parents went through. It's such a valuable lesson.
Thank you so much for
Thank you. This is amazing.
Thank you.
मलाई एकदमै राम्रो लाग्यो, एकदम इम्प्रेसिभ। मलाई एकदम थाहा थिएन पहिलाको भुटानको स्टोरी, सो आज थाहा पाउन पाएँ, एकदम राम्रो लाग्यो।
तपाईँ अब यो भोलि र पर्सि सो तपाईँ आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् भनेर भन्न चाहन्छु, किनभने हाम्रो एजको मान्छेहरूलाई, नेपालमा जन्मेको मान्छेहरूलाई थाहा छैन नि त भुटानको स्टोरीहरू, सो आउनुहोस् भन्न चाहन्छु।
आफ्नो विचार राखिदिनु भयो, thank you.
Thank you.
म त माइक तेर्साइहालेँ। हजुरलाई कस्तो लाग्यो आज?
ब्रदर राम्रो छ, नयाँ एक्सपिरियन्स, एकदम खुसी लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो, इन्जोय गरेँ मैले। त्यो अझ विगतको कुराहरू अझ नजिकबाट देखेँ जस्तो फिल भयो, मजा आयो।
हजुर, तपाईँ टेक्निकल फिल्डमा हुनुहुन्छ, टेक्निकल पार्टमा के कस्तो लाग्यो उहाँहरू? टेक्निकलमा कति
टेक्निकल पाटो पनि सबै राम्रै छ, सबै दामी लाग्यो मलाई चाहिँ। म खासै त्यो भित्रबाट हेर्ने मान्छे त होइन, यो कुन बिग्रियो के बिग्रियो भन्ने त, तर पनि मैले पर्सनल एज अ अडियन्स बसेर हेर्दाखेरि चाहिँ फुल इन्जोय गरेँ ब्रदर।
आज कस्तो कस्तो लाग्यो नाटक?
एकदम रमाइलो लाग्यो त, एकदम इन्फर्मेटिभ रहेछ, एजुकेसनल भनौँ न।
हजुर, यो हाम्रो समुदायमा कतिको आवश्यक छ यो नाटक?
यो थिएटरबाट गर्ने भनेको यो नयाँ अभ्यास हो होइन, यो भयङ्कर इफेक्टिभ हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँलाई एउटा पछाडिको क्षण आयो कि यादहरू आयो कि आएन भन्ने कुरा छोटो छोटकारीमा अलिकति।
प्रशस्तै आयो। त्यो भुटानको जुन त्यो डिस्क्रिप्सन थियो नि, त्यसले पुरै याद दिलायो नि भुटानको, झनै आँसु नै आयो जस्तो लाग्यो मलाई।
आँखा पनि रसाइरहेको छ होइन।
आँखा रसायो नि त मेरो।
हाम्रो साथीहरू थुप्रो हुनुहुन्छ एक्रोनमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हेर्न आउनु को लागि एउटा निम्तो दिनुहुन्छ कि?
मलाई लाग्छ यो हप्ता दिन जस्तो रहन्छ कि अरे होइन, कि भोलि र पर्सि मात्रै हो?
हजुर, भोलि र पर्सि छ, भोलि र पर्सि छ, भोलि र पर्सि सो छ।
भोलि र पर्सि सोर छ होला कि। यो सकेसम्म टाइम मिलाएर यहाँ हेर्न चाहिँ आउनुपर्छ लाग्छ मलाई। सबैलाई म आह्वान गर्छु, एकदम के अरे ज्ञानवर्धक छ र यसले के अरे अघिल्लो दिनको कुराहरू पनि याद दिलाउँछ, साथसाथै अहिले यहाँको समस्याहरू जो छ नि त्यो समस्याको समाधान पनि चाहिँ हाँस्दै हाँस्दै होइन अब ठट्टा गर्दै के के त्यो रमाइलो पनि गरेको छ नि त होइन। त्यसरी चाहिँ त्यसको समाधानहरू पनि केही देखाएको जस्तो मलाई महसुस भयो कि। त्यो भएर
एकदमै
रमाइलो पनि हुन्छ, तर त्यसले के आउटलेट आफू त्यो गुम्सेको कुराहरू पिर मर्काहरू जे छ त्यसको पनि केही समाधान चाहिँ हल्का रूपले आएको जस्तो महसुस हुन्छ मलाई चाहिँ, त्यो जानकारी हुन्छ। त्यो भएर एकदम उहाँहरू आयो भने चाहिँ फाइदा पनि हुन्छ जस्तो लाग्छ मलाई।
आफ्नो विचार राखिदिनु भयो, thank you so much.
हस् ल, धन्यवाद छ, धन्यवाद छ।
हजुर बा, तपाईँलाई कस्तो लाग्यो नाटक?
हजुर, नाटक एक प्रकार राम्रै लाग्यो, एक प्रकारले मन पनि परेन।
नाटक कस्तो लाग्यो? मन नपर्नुको कारण चाहिँ?
कारण चाहिँ अब नाटक फिल्म देखाएन राम्रो।
ए, यो त नाटक हो नि बाबा, नाटक हो यो।
नाटक भोलि आउँछ यो
यो चलचित्र होइन, नाटक।
नाटक। धन्यवाद छ।
धन्यवाद। हजुर, तपाईँलाई कस्तो लाग्यो नाटक?
मलाई त राम्रो लाग्यो कि भुटानको बारेमा सम्झाउँदा बुझाउँदा सबै कुरो सुनाउँदाखेरि त धेरै राम्रो लाग्यो, खुसी लाग्यो मलाई। हो, त्यही हो नि त चाहिएको हामीलाई होइन। तर के गर्नु, देश टाढाबाट उहाँदेखि आइयो हामी यहाँ होइन, अब उहाँ छोडिहालियो होइन, वहाँबाट लखेटिहाले होइन, त्यही हो। मलाई चाहिँ रमाइलो लाग्यो भाइ।
नमस्ते, मेरो नाम नारायण गजमेर होइन। आज जुन यो नाटक हेऱ्यो नि, एकदम यथार्थ होइन, जुन हाम्रो मेन्टल हेल्थको जरो छ नि, यो देखाउनु पर्ने कुरा यहाँ जस्तै अमेरिकनहरूले पनि खोजिरहेको हुन्छ, जस्तै होम हेल्थमा पनि यो धेरै लागु लागेको छ होइन। त्यसले गर्दा एकदम यथार्थ होइन, यो आवाज चाहिँ सबैमा पुग्नुपर्छ, यो सबैले हेर्नुपर्छ जस्तो लाग्छ मलाई त।
तपाईँको ठ्याक्कै एउटा भनाइ पनि याद आयो, दिमागमा छिराउनुपर्छ भन्ने होइन। एज अ पर्सनल्ली तपाईँलाई कस्तो लाग्यो नाटक?
यो चाहिँ टक्कै दिमागमा छिराउनु पर्छ भन्थेँ मैले दाइहरूलाई, ठक्कै दिमागमा छिराउनु पर्ने।
हजुर,
अनि मलाई घरिघरि चाहिँ कता कता मेरो नानीको नि याद आएको जस्तो, मैले कतै टाइम दिइनँ कि क्या हो जस्तो फिल चाहिँ भयो मलाई होइन। तर ओभरअल हेर्ने हो भने यो नाटक सबै हाम्रो जति पनि नेपाली भाषा बुझ्नेदेखि लिएर इङ्ग्लिस जति सबै मानिसले बुझ्नुपर्ने र हेर्नुपर्ने एउटा यो कथा बनिएको रहेछ। यो थिएटर एकदम गुड लाग्यो। आउने दिनहरूमा यस्तै यस्तै हाम्रो एक्रोन सहरमा आयो भने चाहिँ अझ कतै हामीले अझै सुधारिने मौका पाउँथ्यौँ कि भन्ने चाहिँ एकदम खुसी लाग्यो।
ओके, आउट अफ 5मा कति दिनुहुन्छ?
5मा 5 हो, 5 हो।
5मा 5 हो। विशेष मन परेको तपाईँलाई, विशेष मन परेको एक्ट छोटकारीमा?
मलाई विशेष मन परेको एक्ट भनेको हाम्रो बिसिएको भाइस प्रेसिडेन्ट, उहाँको एक्ट चाहिँ ओभर लाग्यो मलाई।
ओके, यो एक्ट हेर्नुको लागि तपाईँ भोलि आउनुहोला, समय मिलाएर जसरी भए पनि आउनुहोला होइन। आफ्नो विचार राखिदिनु भयो, thank you so much.
धन्यवाद।
अब यो महिनौदेखि गरेको परिश्रम यसै सबै पब्लिकली सबैले मन पराइदिनु भयो, that's what we want होइन। अनि हाम्रो कथा, हाम्रो व्यथा, हाम्रो पिरहरूलाई थोरै भए पनि हिलिङ प्रोसेस भयो कि मान्छेहरूलाई भन्ने हाम्रो चाह हो। जो जो पनि आउनुभयो उहाँहरूको प्रतिक्रिया राम्रै सुनियो। अब भोलि पनि छ, पर्सि पनि छ। Let's hope it will be fantastic, better than this होइन। It was better and we were hoping more better than this.
हजुर,
So thank you.
साइनोमा ज्वाइँ हुनुहुन्छ र आज विशेष
साइनोमा ज्वाइँ हुनुहुन्छ, हेर न कति बुझाउँदै गयो।
ओके, आज तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
धन्यवाद।
हजुरलाई कस्तो लाग्यो नाटक आज?
आजको यो हिटलर आउँदैछ भन्ने एउटा सन्देशमूलक एउटा नाटक बनेको छ। सम्पूर्णले हेर्नुपर्ने एउटा यो हेर्नुपर्ने नै एउटा आवश्यक छ। प्लस यसबाट धेरै कुराहरू तपाईँहरूले धेरै कुराहरू यसबाट सिक्न पाउनुहुनेछ। प्लस अब यसलाई एकचोटि सम्पूर्णले हाम्रो एक्रोनवासी विभिन्न सिटीको नजिक नजिक सिटीहरूको बस्ने सम्पूर्ण मेरो साथीभाइहरू र मेरो बुवा आमा दाजुभाइहरूलाई मेरो तर्फबाट अनुरोध गर्छु भन्न चाहन्छु। त्यही हो।
तपाईँको एक्सपेक्टमा हाम्रो साथीहरू त्यति आएन जस्तो लागेन नि, कस्तो लाग्यो तपाईँलाई? अब जसमा नाटक भोलि र पर्सिको सो पनि छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आजको उपस्थिति एकदम राम्रो भएको छ, किनभने फर्स्ट सो हो। प्लस हामीले तिनवटा सो शुक्रबार, शनिबार र आइतबार गरी डिभाइड गरेको कारणले गर्दा मान्छे हाम्रो आजको अलिकति एक्सपेक्ट गरे अनुसारभन्दा अलिकति थोरै हो। तर जति आउनुभयो एकदम उहाँहरूले मनदेखि नै उहाँहरूले सपोर्ट गरेर एउटा यो पहिलो यो नयाँ कुरा पनि हो हाम्रो कम्युनिटीको लागि। प्लस उहाँहरूले आएर हामीलाई साथ दिनुभएको छ। भोलि पनि हाम्रो 7:30देखि 9:30सम्म हाम्रो सो रहेको छ शनिबार, प्लस आइतबार पनि सो रहेको छ। सम्पूर्णलाई हेर्नै पर्नेछ, हाम्रो हिटलर आउँदैछ।
ओके, तपाईँले आफ्नो विचार राखिदिनु भयो। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब के भन्नु, सम्पूर्णलाई आएर यस हिटलरलाई
भोलि पनि भेट्नेछौँ हामी।
हजुर हजुर, भोलि पनि भेट्नेछौँ। See you there tomorrow.
Okay, thank you.
I think I'm very glad that I've in this team and have joined the process of people getting healed. I do realize that because before I came to this production, I didn't realize that I didn't know the story. And after I'm here for 1.5 months, after everything right here, I know the people right here. I know the story. And I deeply wish, and I do feel like the play right here is healing people, and the stories from like maybe it's in their mind for like decades, that's finally has a chance need to be told. So I'm so glad I'm in this process.
I think you're leaving tomorrow. We miss you.
Yeah, I'm leaving tomorrow. Thank you.
You want to say something about the team as a audience?
Oh, sure. I mean, for the team, I'm so glad to work you guys again. And I'm so glad you guys are very talented, even though we might not have a lot of experience before in theater, but we, in this 1.5 month, we tried our best. We make it perfect for this premiere show. I'm so glad to be here. And for the audience, if you haven't bought the ticket yet, please come to watch and please laugh together, make fun together, and more importantly, let's get healed together. That's it.
All right. Thank you. Thank you so much for.
My pleasure. My pleasure.
It was great. It was such a great experience. I really love this show. Every single time I watch it, it's such a great experience. Probably, I'm gonna give it a 5.
All right.
Yep, it is my favorite, and I love watching it.
Wow. Thank you.
It's such an enjoyment.
All right. Sir, नमस्कार।
नमस्कार हजुर।
ओके, आजको नाटक तपाईँलाई कस्तो लाग्यो एज अ पर्सनल्ली?
अत्यन्तै रमाइलो लाग्यो। धेरैजनाहरू भावुक हुनुभयो, आँखाबाट बरबर आँसु झारेर रुनुभयो। म पनि उहाँहरूसँग रोइरहेको थिएँ।
एकचोटि ब्याक भुटान गएको जस्तो याद आयो?
एकदमै मैले भुटानमा मेरो बाल्यकाललाई सम्झिन सकेँ। मैले शरणार्थी क्याम्पमा म हुर्किँदै बढ्दै पढ्दै मैले समाजसेवा गरेको समयमा उहाँ पुग्न सकेँ र मेरो लामो यात्रा, अमेरिकाको यात्रा र मेरो सङ्घर्ष र धेरै भुटानी नेपालीहरूको सङ्घर्षलाई मैले देख्न पाएँ आज।
हाम्रो समुदायका साथीहरू थुप्रो आज अनुपस्थित हुनुभयो, आफ्नै व्यस्तता होला, तर अब यो भोलि र पर्सि सो रहेको छ, उहाँहरू अब भोलि र पर्सिको स्केड्युल मिलाउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
भोलि र पर्सि पनि यही ठाउँमा 7:30 PM to 9 PM हाम्रो सो रहनेछ र सबैजना समाजमा रहनुहुने, वरिपरि छरछिमेकी सिटीहरूमा रहनुहुने दाजुभाइ दिदीबहिनी मातापिताहरू तपाईँहरूले आएर आफ्नो कथामा बनेको एउटा यो थिएटर प्रोडक्सन जुन एउटा ड्रामा छ, यो एउटा म्युजिकल डार्क कमेडी छ, यो आफैमा एकदमै आनन्द लिन लायकको पनि छ र हाम्रा कथा व्यथा, हाम्रा दर्द वेदना र हामीले के गर्नुहुन्छ के हुँदैन भन्ने बारेमा यसले धेरै कुरा बोकेको जस्तो लाग्छ मलाई। र यहाँहरूले हेर्नुभयो भने अवश्य पनि यहाँहरूले यसलाई मूल्यवान ठान्नुहुनेछ, आनन्द लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र सबैलाई निवेदन गरेर भन्न चाहन्छु, यहाँहरू आएर हेर्नु भयो भने यहाँहरूले पक्कै पनि केही न केही प्राप्त गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
मलाई सुन्नमा आएको अरू साथीहरूले सोधिरहेको छ, अब जसमा एउटा फ्यामिलीबाट 5जना आउने प्लान गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई अलिकति एक्सपेन्सिभ भयो टिकट, के कस्तो छ भन्ने हुनुहुन्छ, तपाईँहरूको टिकटको प्लानिङमा के कस्तो छ अलिकति सुनाइदिनुहोस् न।
हाम्रो टिकटको प्लानिङमा अब उहाँहरूले भनेको कुरा सान्दर्भिक हो, किनभने धेरै मान्छेहरूले अहिले ह्यान्ड टु माउथ पनि स्ट्रगल गर्नु परेको अवस्था छ, किनभने अहिलेको इकोनोमिक अलिकति डमाडोल भएर धेरै मान्छेले जब गुमाउनु भएको छ। हो, धेरै मान्छे हाम्रो समाजमा अत्यन्तै सफल पनि हुनुभएको छ, आकाश चुम्न खोज्नु भएको छ, तर यद्यपि कति अनफर्चुनेट एउटा साइड अफ the पपुलेसनले त्यो टिकट 30 रुपियाँको टिकटलाई पनि एफोर्ड गर्न सक्ने क्षमता उहाँहरूको छैन, त्यो कुरा हामीले बुझेका छौँ। यद्यपि यसको मेकिङको कस्ट अत्याधिक हाई भएको नाताले गर्दा र यहाँको यो सबै पूर्वाधारहरू अब आर्टिस्टहरू ताइवानबाट, इन्डियाबाट, नेपालबाट र यहाँकै पनि अब प्रो एक्टर्सहरू हायर गरेर यो मेकिङ गर्दै गर्दा यसको कस्ट यति हेभी भएकोले गर्दा पनि हामीले यो कस्टलाई सहमति गर्न पुग्यौँ। यद्यपि यो बिसिएस संस्थाले इनिसिएटिभ गर्दै गर्दा यो मेकिङमा चाहिँ अर्कै अब थर्ड पार्टी अब ह्याप्पी होम स्टुडियो इन्भल्भ भएको छ र यो संयुक्त लगानी उहाँहरूको लगानी हो यो। त्यसले गर्दा हामीले उहाँहरूलाई निवेदन गर्न सक्छौँ र म उहाँहरूसँग केही न केही एउटा अलिकति सहज बनाउनका लागि म उहाँहरूसँग आज बसेर मिटिङ गर्नेछु। कसरी धेरैमा धेरै मान्छे लाभान्वित हुन सक्छन्, कसरी धेरैमा धेरै मान्छेले सहज तरिकाले हेर्न पाउँछन् भन्ने कुरामा म उहाँहरूसँग आज बेलुका वार्तामा बस्छु।
हजुर, यो तपाईँले एन्सर पाइसक्नुभयो होला। कतिले भन्दै हुनुहुन्थ्यो टिकट अलिकति एक्सपेन्सिभ भयो, अब एउटै घरबाट सबैले फ्यामिलीले हेर्नुपर्ने नाटक हो, तर अब एउटा घरबाट आउँदा अलिकति एक्सपेन्सिभ हुन्छ कि भन्ने थियो। उहाँ तपाईँले जवाफ पाइसक्नु भएको छ र मसिनो केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मले हेर्नु सक्छ है नाटक।
म यो 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ हामीले डिस्करेज गरेका छौँ, किनभने उहाँहरू रुनुहुन्छ, कराउनुहुन्छ, त्यसले गर्दा उहाँको बाबा आमाले पनि ध्यान दिएर हेर्न सक्नुहुन्न र अरू छेउमा बसेकालाई पनि धेरै डिस्टर्ब हुने भएकोले हामीले अपिल गरेको, निवेदन गरेको, यहाँहरूलाई कुनै कुरामा हामीले भन्ने कुरामा, बोल्ने कुरामा, शब्द उच्चारण गर्ने कुरामा अन्यथा लागेको छ भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। पक्कै पनि संस्था जिम्मेवार छ, तर यहाँहरूले 5 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ ल्याएर बाबा आमा, छोराछोरी, श्रीमती श्रीमान, हजुरबा हजुरआमा बसेर हेर्न लायकको डार्क कमेडी प्ले हो यो। सबैजना आउन सक्नुहुन्छ, तर 5 वर्षभन्दा मुनिका बच्चाले चाहिँ उहाँले पनि हेर्न सक्नुहुन्न, उहाँलाई पनि बच्चालाई पनि अप्ठ्यारो, हामी बाबा आमालाई पनि अप्ठ्यारो र वरपर बस्ने अरू हाम्रा दर्शक श्रोताहरूलाई पनि अप्ठ्यारो हुने भएकोले हामीले अपिल गऱ्यौँ, यहाँले साना बच्चालाई चाहिँ बाबा आमाबाट पालै पालो आएर भए पनि नानीहरूलाई ल्याउन नल्याउँदा चाहिँ बेस्ट हुन्छ भन्ने हाम्रो आग्रह हो।
तपाईँ हाम्रै कहानी यो बृहत बताइरहनुभन्दा तपाईँ आफै आएर एकचोटि हेर्नु होला, मनन गर्नु होला होइन, एउटा ऊर्जा लिएर जानु होला। आफ्नो विचार राखिदिनु भयो, thank you so much.
Thank you so much sir. तपाईँको लागि पनि, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। तपाईँले सुरुका दिनदेखि नै हामीलाई सहयोग गर्दै आउनुभएको छ, धेरै विधामा सहयोग गर्नुभएको छ। समाजले बनाएको, संस्थाले इनिसिएटिभ लिएको प्रोजेक्टलाई तपाईँले यति ज्यान दिएर अहोरात्र खटेर हामीलाई जनता सामु, दर्शक सामु पुर्याइदिनु भएको, यसका लागि म एउटा इनिसिएटिभ गरेको एउटा संस्था BCA संस्थाको तर्फबाट र तमाम तमाम दर्शक वृन्दको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको रात शुभ रहोस्। धन्यवाद।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला त हजुरलाई सबैलाई thank you. यो चाहिँ अब हाम्रो भुटानी समाजमा होइन, यो पहिलोचोटि यो थिएटर होइन चलेको पहिलोचोटि हो। अब हामीले हेरेका थियौँ अरू थिएटरहरू, तर यसरी आफै अभिनय चाहिँ कहिले गरेका थिएन। मेरो पनि सानो भूमिका रहेको हुनाले कोसिस गरियो, तर एकदमै म आफूलाई सक्सेस भएको महसुस भयो। धेरैजना हाम्रो अब आजको दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो। आशा छ अझै हामी धेरै राम्रो गर्न सक्छौँ होला होइन, तर I'm so excited होइन।
मैले अरू
हामीले आफ्नो ठाउँबाट बेस्ट दिने कोसिस गऱ्यौँ, तर बाहिर निक्लेर जति प्रतिक्रिया सुन्यौँ राम्रै सुन्यौँ।
एकदमै राम्रो हाम्रो आँखा रसाएको छ होइन तपाईँको जुन प्रस्तुतिले। र अन्तिममा हाम्रो अब दर्शकहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ एज अ पर्सनल्ली?
अब हामीले आज तपाईँको अगस्त 23 भनेपछि 24 र 25 को भोलि र पर्सिको हाम्रो इभिनिङको 7:30 बजेको सो छ होइन। आउनुहोस् हेरौँ, त्यस पछाडि फेरि अलिकति 2-3 दिन ग्याप भए पछाडि फेरि हामी फेरि अर्को विकेन्डबाट फेरि कन्टिन्यू सोहरू छन् होइन। अब यो सो नछुटाउनुहोस् भन्न चाहन्छु। जति जति पनि हाम्रो अडियन्सहरूले हेर्नुभयो उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ। अब सायद यो कुरा हामीले भनिरहनु पर्दैन होला, अझै दुईवटा सो गरिसके पछाडि त्यस पछाडि वर्ड अफ माउथ नै फैलिन्छ जस्तो लाग्छ मलाई। तर त्यतिन्जेलको लागि चाहिँ म रिक्वेस्ट पनि गर्छु, आउनुहोस् हेर्नुहोस् भन्न चाहन्छु।
हजुर, आफ्नो विचार राखिदिनु भयो, thank you.
हस्, thank you.
हजुर, आज त उहाँको नयाँ रूप देखियो हामीले होइन। एज अ पर्सनल्ली तपाईँलाई ड्रामा पर्फर्म गर्दै गर्दा कस्तो कस्तो फिल भयो?
But you know what, हामीले चाहिँ मैले खासमा तपाईँले यो सोध्नुपर्ने, तपाईँलाई कस्तो लाग्यो हेरेर?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। अघि मैले साथीहरूलाई पनि भनिरहेको छु, आज चाहिँ धेरै स्केजल बिजी भएको कारणले गर्दा मलाई लाग्छ मेरो साथीहरू भोलि आउनुहुन्छ होला होइन। तपाईँहरूले समय मिलाइरहनु भएको छ र भोलि र पर्सिको सो छ, तपाईँले हेर्नै पर्ने मैले अस्तिदेखि भनिरहेको छु। र एज अ तपाईँलाई हामीले आज नयाँ रूपमा पाएका छौँ। ड्रामा गर्दा कस्तो लाग्यो आज?
मलाई चाहिँ नर्भस चाहिँ भइरहेको थिएँ म स्टार्ट हुनुभन्दा अगाडि अलिकति नर्भस थिएँ, बट then जब स्टेजमा पुगिसकिन्छ त्यो सबै स्ट्रेसहरू, त्यो नर्भसनेसहरू हराउँदो रहेछ क्या। सो ओभरअल मैले एकदमै इन्जोय गरेँ भन्छु म चाहिँ। अब कति ठाउँमा मैले मिस्टेक गरेँ होला, तर मैले त्यसलाई सुधारेँ होला होइन, त्यो आफ्नो ठाउँमा चाहिँ। बट या ओभरअल मेरो लागि चाहिँ एकदमै लाइफ चेन्जिङ अपर्च्युनिटी नै भयो यो चाहिँ।
हाम्रो पनि आँखा एकदमै रसायो तपाईँको पर्फर्मेन्स देख्दा होइन।
के मन पर्यो हजुरलाई त्यो चाहिँ भन्नुहोस् अब।
अब स्पेसली तपाईँको रोल जुन काउन्सिलिङ रोल मन पर्यो होइन। अनि त्यहाँदेखि लास्टको सो त अब मैले भन्नै हुँदैन, किनभने भोलि पनि आउँदैछन्, पर्सि पनि आउँदैछन्, त्यही भएर लास्टको त एकदमै धेरै छुटाउनै नहुने चाहिँ उहाँको छ, क्लाइम्याक्स छ होइन।
ए हजुर, क्लाइम्याक्स।
र अब केही भन्न चाहनुहुन्छ?
त्यही हाम्रो आजदेखिबाट सुरु भएको छ, हाम्रो सेप्टेम्बर 2सम्म चलिरहेको छ।
हजुर,
सो हजुरहरूको टाइम समय मिले अनुसार कुन दिन मिल्छ त्यही दिन मिलाएर टक्कसँगले टाइम लिएर फ्यामिली सबैजना बोकेर हेर्न आउनु होला भन्न चाहन्छु अहिले चाहिँ त्यही।
Thank you, thank you.
हस्, thank you.
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।